जुन जिन्दगीको यथार्थहरू थिए त्यो यथार्थहरूलाई मैले यहाँनिर मनन गर्ने प्रयत्न गरेको छु, जुन मैले अघिल्लो श्रृङ्खलाहरूमा पनि तपाईँहरूसँग प्रत्यक्ष रूपमा आफूभित्रका कहानीहरू सुनाइरहेको पनि छु र जिन्दगीको बारेमा तपाईँहरूलाई भनिरहेको पनि छु। र मैले एउटा जुन उपन्यास लेखेको थिएँ इज्जत हराएको मान्छे, इज्जत हराएको मान्छेको जुन त्यो भित्रका तर्कहरू, जुन त्यो भित्रका एउटा रचनाहरू, त्यो भित्रका एउटा शब्दहरूलाई मैले कोरेर एउटा केही गजल जस्तो खालको बनाएको छु। त्यो म तपाईँलाई यहाँनिर प्रस्तुत गर्छु। दुख्छ मन कता कता त्यसै चस्के जस्तो लाग्छ, दुख्छ मन कता कता त्यसै चस्के जस्तो लाग्छ, निदरीले छोड्छ अनि त्यसै झस्के जस्तो लाग्छ, निदरीले छोड्छ अनि त्यसै झस्के जस्तो लाग्छ। सँगै जिउने मर्ने ती बाचा कसम, सँगै जिउने मर्ने ती बाचा कसम त्यसै अधुरो छ आज, सँगै मर्ने जिउने बाचा कसम त्यसै अधुरो छ आज, ती यादहरू कता कता खस्के जस्तो लाग्छ, ती यादहरू कता कता खस्के जस्तो लाग्छ, दुख्छ मन कता कता चस्के जस्तो लाग्छ। भुर्र उड्ने चरीको के भर हुन्छ र खै, भुर्र उड्ने चरीको के भर हुन्छ र खै, यता माया चुडाइ अन्तै पस्के जस्तो लाग्छ, यता माया चुडाइ अन्तै पस्के जस्तो लाग्छ, दुख्छ मन कता कता चस्के जस्तो लाग्छ, निधरीले छोड्छ अनि त्यसै झस्के जस्तो लाग्छ, निधरीले छोड्छ अनि त्यसै झस्के जस्तो लाग्छ, हो निधरीले छोड्छ अनि त्यसै झस्के जस्तो लाग्छ। यी गजलहरू, यी मुक्तकहरू हामीले जुन रचना अहिले बनाएको थिएँ, यो इज्जत हराएको मान्छे भन्ने उपन्यासको जुन तर्कहरू थिए ती पेजहरूबाट मैले निकालिएका शब्दहरू हुन्। ती शब्दहरूलाई निकालेर मैले यहाँनिर गजलको रूपमा प्रस्तुत गरेँ। एउटा केटा र केटी बिचका ती मायाप्रीति जुन छुटिसकेपछिको अवस्थाहरू, जुन केटाले केटीलाई, केटीले केटालाई माया गरेका ती पलहरूलाई एकापसमा छुटिएर अलग हुँदाको क्षणलाई यहाँनिर बनाइएका थिए। जुन भुर्र उड्छ चरीले के भर हुन्छ र खै, यता माया चुडाइ अन्तै पस्के जस्तो लाग्छ भनेपछि एउटा जुन पिरती गाँसेको व्यक्ति आफूलाई छोडेर अन्तै गएको हो कि भन्ने तर्कहरू यहाँनिर जोडेका थियौँ। दुख्छ मन कता कता त्यसै चस्के जस्तो लाग्छ, मुटुमा अलिकति बल्झिन्छन् ती यादहरू, ती यादहरूलाई सम्झेर यहाँनिर लेखिएका गजलहरू हुन्। यस्तै गजलहरू तपाईँसँग छ, अझै पनि मुक्तकहरू छ भने हामीलाई प्रस्तुत गर्न सक्नुहुनेछ। हामी तपाईँकै वाचनमा, तपाईँकै लयमा हामी यहाँनिर वाचन गर्नेछौँ। तपाईँका रचनाहरू रहनेछन्। र यति भन्दा भन्दै अर्को गजल आएको छ, त्यो गजललाई यहाँनिर जोडौँ।